उपत्यकामा लकडाउन वैशाख 16 गतेदेखि यातायात पनि बन्द। हेटौडामा मास्क नलगाउनेलाई 100 रुपैयाँ जरिवाना। सरकारी निर्णय अटेर गरी विद्यालय खोल्ने 11 पक्राउ। पूर्व निर्धारित सबै परीक्षा स्थगित गर्ने सरकारको निर्णय। अक्सिजन प्रयोग गरिने उद्योग बन्द गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। सरकारी कर्मचारीलाई हप्तामा 2 दिन बिदा दिन सिफारिस। कोरोना संक्रमित पूर्व राजा ज्ञानेन्द्र शाह अस्पताल भर्ना। महामारीको घातक रूप अक्सिजनका लागि रात दिन लाइन। इराकको अस्पतालमा आग लागि ज्यान जानेको संख्या 82 पुग्यो। दर्शकबिन नमस्कार, सदाझै आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। वैशाख 16 गतेदेखि उपत्यकामा निषेधाज्ञा, यातायात पनि बन्द। काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा लाग्ने भएको छ। वैशाख 16 गते राति 12 बजेदेखि काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा खाद्य पदार्थ र औषधि पसल बाहेकका पसल बन्द गर्ने र निजी र सार्वजनिक यातायात पनि बन्द गर्ने गरी निषेधाज्ञा जारी गर्ने स्रोतले जानकारी दिएको छ। आइतबार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी को सचिवालयले वैशाख 16 गतेदेखि उपत्यकामा निषेधाज्ञा गर्न सुझाव दिएको थियो। सोमबार उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले वैशाख 16 गतेदेखि निषेधाज्ञाको आदेश जारी गर्ने निर्णय गरेको एक प्रमुख जिल्ला अधिकारीले बताए। उनका अनुसार निषेधाज्ञामा अत्यावश्यक सेवा बाहेक सबै पसल बन्द र सार्वजनिक तथा निजी यातायात बन्द हुनेछन्। होटल तथा रेस्टुरेन्ट पनि टेक अवे सेवा मात्रै दिन पाउनेछन्। निषेधाज्ञामा हवाई यातायात भने बन्द नहुने स्रोतको भनाइ छ। पूर्वनिर्धारित सबै परीक्षा स्थगित गर्ने सरकारको निर्णय। सरकारले देशभरका विद्यालय तथा शिक्षालयका पूर्वनिर्धारित सबै परीक्षा स्थगित गर्ने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीको आइतबार बसेको बैठकले भौतिक उपस्थित हुने पूर्वनिर्धारित सबै परीक्षा अर्को आदेश नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। भौतिक रूपमा उपस्थित नभई भर्चुअल र वैकल्पिक माध्यमबाट पठन पाठन भने जारी राख्ने निर्णय भएको सीसीएमसी सचिवालयका संयोजक डाक्टर खगराज बरालले जानकारी दिए। कोरोना भाइरस कोभिड-19 को बढ्दो संक्रमण नियन्त्रणका लागि प्रतिबन्धात्मक अध्यादेश गर्दै उपत्यका सहित ठूला सहरहरूमा विद्यालय बन्द गरेको सरकारले चालु परीक्षाहरू नरोक्ने निर्णय गरेको थियो। तर परीक्षाका नाममा भिडभाड भएको भन्दै सीसीएमसीले तत्कालका लागि सबै परीक्षा रोक्नुपर्ने निष्कर्ष निकालेको छ। सरकारी निर्णय अटेर गरी विद्यालय खोल्ने 11 सञ्चालक पक्राउ। सरकारको निर्णय अवज्ञा गरी विद्यालय सञ्चालन गर्ने सप्तरीका 11वटा निजी विद्यालय सञ्चालकलाई प्रहरीले सोमबार बिहान नियन्त्रणमा लिएको छ। कोरोना संक्रमण फैलिन लाग्दा सरकारले सदरमुकाम र राजविराजका विद्यालयहरू वैशाख मसान्तसम्मका लागि बन्द गर्ने निर्देशन दिएको थियो। तर त्यो निर्देशनलाई अवज्ञा गर्दै विद्यालय सञ्चालनलाई निरन्तरता दिएपछि उनीहरूलाई नियन्त्रणमा लिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेलले जानकारी दिए। उनका अनुसार पटक पटक सम्झाउँदा पनि विद्यालय सञ्चालनलाई निरन्तरता दिएपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो। सोमबार बिहान प्रमुख जिल्ला अधिकारी, सुरक्षा अधिकारी, राजविराज नगरपालिकाका प्रमुख सहितको टोलीले अटेर गर्ने विद्यालय सञ्चालकलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएकाहरूलाई अहिले जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। उनीहरू विरुद्ध कस्तो कदम चाल्ने भन्ने विषयमा आजै हुने बैठकले निर्णय गर्ने प्रमुख जिल्ला अधिकारी पोखरेलले जानकारी दिए। अक्सिजन प्रयोग हुने उद्योग बन्द गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजन प्रयोग हुने उद्योग धन्दा केही समयका लागि बन्द गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले उद्योग मन्त्रालयलाई पत्र लेख्दै कोभिड-19मा संक्रमितको उपचारमा अक्सिजन अभाव हुन नदिनका लागि उद्योग धन्दा केही समयका लागि बन्द गर्न आग्रह गरेको हो।
मन्त्रालयका वरिष्ठ सहायक प्रशासक डाक्टर समीर कुमार अधिकारीले भारतमा संक्रमणको अवस्था खराब भई अक्सिजन नपाएर संक्रमितको मृत्यु भइरहेकाले नेपालमा पनि त्यस्तो अवस्था नआओस् भन्नका लागि यस्ता उद्योग धन्दा केही समय बन्द गर्न मन्त्रालयलाई आज पत्रचार गरिएको जानकारी दिए। पत्रमा अक्सिजन सहित अक्सिजन सिलिन्डरको कालो बजारी, वैदेश पौठारी भई स्वदेशमा अप्ठ्यारो हुने अवस्थाको सिर्जना हुन नदिन नेपाली बजारमा प्रशस्त अक्सिजन र अक्सिजन सिलिन्डरको व्यवस्था गरिदिनु हुन तथा अस्पतालमा उपचारका लागि प्रयोग हुने अक्सिजन उद्योग धन्दामा केही समयका लागि प्रयोग बन्द गर्न वा बन्द गर्न नसकिने अवस्थामा निकै कम खपत गर्न उल्लेख गरिएको छ। आइतबार एकै दिन 28 संक्रमितको निधन हुनका साथै 3122 नयाँ बिरामी भेटिएका थिए। नेपालमा अहिलेसम्म 3,00,119 संक्रमित, 2,77,573 निको र 3,164 को निधन भइसकेको छ। हेटौडामा मास्क नलगाउनेलाई 100 रुपैयाँ जरिवाना। दोस्रो चरणमा कोरोना संक्रमणको दर बढ्दै गएपछि संक्रमण नियन्त्रणका लागि प्रशासनले अनिवार्य मास्क लगाउन आग्रह गरेको छ। यात्राका क्रममा मास्क नलगाउनेलाई प्रशासनले 100 रुपैयाँ जरिवाना तोकेको छ। बागमती प्रदेशको राजधानी हेटौडामा पनि कोरोना दर बढ्दै गएपछि प्रहरी परिचालन गरिएको छ। हेटौडाको बुद्ध चोकमा मास्क नलगाई हिँड्नेलाई जरिवाना र जोर बिजोर कार्यान्वयनका लागि मकवानपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठोर सहितको प्रहरी टोली खटिएको छ। सोमबार बिहानबाट कोरोना नियन्त्रणका लागि भन्दै मास्क नलगाउनेलाई 100 जरिवाना तिराउने गरेको प्रहरी उपरीक्षक राठोरले बताए। उनका अनुसार मास्क नलगाई हिँड्ने नागरिकका लागि क्याम्प डाँडा, चौकी टोल, बर पार्क र थाना भर्याङमा गरी 4वटा टोली परिचालन गरिएको छ भने जोरबिजोर कार्यान्वयनका लागि 5 ठाउँमा टोली परिचालन गरिएको छ। कोरोना संक्रमित पूर्व राजा शाह दाम्पत्य अस्पताल भर्ना। कोरोना संक्रमणबाट पीडित पूर्व राजा ज्ञानेन्द्र शाह अस्पताल भर्ना भएका छन्। उनीसँगै पूर्व रानी कोमल शाह र पूर्व अधिराजकुमारी प्रेरणा शाह पनि थापाथलीस्थित नर्विक अस्पतालमा भर्ना भएका छन्। उनीहरू शनिबार दिउँसो अस्पतालमा भर्ना भएका हुन्। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार तिनैजनाको अवस्था स्थिर र सामान्य छ। भारतमा गंगा स्नान गरेर फर्किएका शाह दाम्पतिलाई केही दिन अघि कोरोना संक्रमण पुष्टि भएको थियो। महामारीको घातक रूप अक्सिजनका लागि दिल्लीमा रात दिन लाइन। भारतमा कोरोना संक्रमणले घातक रूप लिएसँगै त्यहाँ ज्यान जोगाउनै मुस्किल हुन थालेको छ। अस्पतालहरूमा अक्सिजनको समेत अभाव भएको छ भने संक्रमितहरूले बेड नै नपाउने अवस्था छ। दिल्लीको गंगाराम अस्पतालमा पर्याप्त अक्सिजन आपूर्ति नहुँदा 24 घण्टामै 25 जना बिरामीको ज्यान गएको समाचार सनसनी बनिरहेकै बेला अक्सिजनका लागि लामो लाइन लागेका समाचारहरू पनि आइरहेका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार दिल्लीमा अक्सिजन लिनका लागि नागरिकहरूको रात दिन नभनी लाइनमा बसिरहेको देखिन्छन्। दिल्लीको नारायण अक्सिजन फिलिङ प्लान्ट बाहिर सर्वसाधारणको लामो लाइन लागिरहेको समाचार आज तकले प्रकाशित गरेको छ, जसमा अघिल्लो दिनदेखि नै उनीहरू रित्तो सिलिन्डर लिएर लाइनमा उभिएका थिए। दिल्लीमा अहिले माग उच्च रहे पनि अक्सिजनको उत्पादन तथा आपूर्ति न्यून रहेको छ, जसका कारण त्यहाँ अक्सिजनकै हाहाकार भएको छ। यसैबीच दिल्ली सरकारले केन्द्र सरकारसँग अक्सिजनको कोटा बढाउन माग गरेको छ। सो बमोजिम केन्द्र सरकारले दिल्लीको अक्सिजन कोटा बढाइएको र सोमबार राति थप अक्सिजन एक्सप्रेस आएको बताइएको छ। तापनि दिल्लीको अक्सिजन माग धान्न मुस्किल भइरहेको छ।